ट्रोल भएपछि चन्द्रकला सखीले मागिन् माफी। राजधानीको पशुपतिस्थित बनकाली क्षेत्रमा आयोजित कोटीहोममा प्रवचन दिने क्रममा ट्रोल भएपछि चन्द्रकला सखीले आफ्नो गल्ती स्वीकार गरेकी छिन्। उनले आफू कुनै विदुषी नभएकाले सामान्य त्रुटिहरू हुन सक्ने बताएकी हुन्। जिब्रोको स्वभावै चिप्लिनु हो, बोल्दा कहीँ कतै जिब्रो चिप्लिन पनि सक्छ, त्यसलाई ध्यान नदिएर कथाको उद्देश्य के हो, विषयवस्तु के हो त्यसतिर ध्यान आकर्षण गर्नुपर्छ उनले भनेकी छन्। उनले थप भनेकी छन्, म कुनै विद्वान होइन, म कुनै पण्डित विदुषी होइन, जसको कारण यहाँ प्रस्तुत गर्ने कुरामा कहीँ कतै त्रुटिहरू हुन सक्लान्, त्यसलाई हजुरहरूले पक्कै पनि एउटा सानी बालिकाको बोलेको सम्झेर क्षमा गरिदिनुहुन्छ। प्रवचनका क्रममा बुधबार उनले गोरुको प्रिय भोजन मयुर भनेपछि उनी सामाजिक सञ्जालमा ट्रोल बनेकी थिइन्। उनले भनेकी थिइन्, शिवजीले गलामा के लगाउनुहुन्छ? सर्पलाई धारण गर्नुहुन्छ। शिवजीको वाहन गोरु हुनुहुन्छ, माता पार्वतीको वाहन सिंह, कार्तिकेयको वाहन हो मयुर, फेरि गणेशजीको वाहन हो मुसा। त सिंह जो छ साइन्समा भनेको छ, इकोलोजी सिस्टममा भनेको छ कि सिंहको अत्यन्त प्रिय भोजन भनेको गोरु हो, गोरुको अत्यन्त प्रिय भोजन मयुर हो, त्यस्तै मयुरको प्रिय भोजन सर्प र सर्पलाई अत्यन्तै मनपर्ने भनेको मुसा हो। तर शिव परिवारभित्र एक आपसमा कहिले पनि कलह झगडा छैन। यसबाट हामीले के बुझ्नुपर्छ भने हामी अनेकौँ जात जाति त छौँ, सबैले एक साथमा मिलेर बस्न सक्छौँ, मिलेर बस्नुपर्छ। जुन राष्ट्रमा पशुपतिनाथ हुनुहुन्छ त्यो राष्ट्रमा कलह कसरी हुन सक्छ, उनले भनेकी थिइन्। उनले सिंहको अत्यन्त प्रिय भोजन भनेको गोरु हो, गोरुको अत्यन्त प्रिय भोजन मयुर हो भनेपछि उनको भनाइ अहिले सामाजिक सञ्जालमा सर्वत्र ट्रोल भइरहेको छ। तपाईलाई यो भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला। साथै हाम्रो च्यानललाई लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला।